यो संस्कृतिको चाहिँ धरोहर निर्माण गर्दै गर्दाखेरि धरानको शिर उच्च हुँदैछ, धराने जनताको शिर उच्च हुँदैछ, समग्र धरानको विकास र समृद्धिको उचाइ बढिरहेको छ। यो ऐतिहासिक काम धरान नगर प्रमुखज्यूको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो भने हल्ला चल्यो। राम्रा काम गर्नेहरूलाई सहयोग गरेर अगाडि बढ्नका निम्ति हामी सबैले प्रण पनि गर्नुपर्छ। अहिले समाजमा के विकार मानसिकता भएका मान्छेहरू बखेडा र गिजोलो झिकेर राम्रालाई पनि नराम्रो भनेर सहीलाई पनि गलत साबित गर्न खोजेर हिँड्ने तत्त्वहरू पनि छन्।
सिङ्गो धरान उपमहानगरपालिकाको चाहिँ के अरे पूर्ण विकासको रूपमा चाहिँ यसले चाहिँ टेवा दिने मैले चाहिँ बुझेको छु।
सकेपछि यो भूगोल चाहिँ अब खुल्ला तरिकाले फेरि अब पहिलो चरणमा हामी सर्वे गर्नेछौँ। सर्वे गरिसकिसकेपछि हामीले अगाडि बढाइरहेको हाम्रो डिजाइनको कार्यलाई चाहिँ फेरि निरन्तरता दिँदै हामी सुम्निमा पारुहाङ
सँग समायोजन भइरहँदाखेरि यो हाम्रो विष्णु पादुका गाविस एउटा स्थापित भएको एउटा चाहिँ के अरे गाविस थियो तत्कालीन अवस्थामा र हाल आएर 74को निर्वाचन ताकामा यो चाहिँ धरान उपमहानगरपालिकासँग समायोजन भएर यो एउटा उपमहानगरपालिकाको एउटा चाहिँ के अरे उपमहानगरपालिका हुन पुग्यो, जहाँ कि त त्यसले गर्दाखेरि पनि हाम्रो यो अहिले विष्णु पादुका गाविस तत्कालीन र अहिले 20 नम्बर वडामा पर्यटनको एउटा सम्भावना बोकेको धेरै क्षेत्रफल, ठुलो क्षेत्रफल ओगटेको स्थान हो। र यो 20 नम्बर वार्ड विष्णु पादुकालाई तपाईँ हामीले एउटा चाहिँ पर्यटन को रूपमा चाहिँ विकास गर्न सकियो भने यो सिङ्गो धरान उपमहानगरपालिकाको चाहिँ के अरे पूर्ण विकासको रूपमा चाहिँ यसले चाहिँ टेवा दिने मैले चाहिँ बुझेको छु। र यो जुन धरानदेखि उत्तरतर्फ रहेको उच्च भूभागहरू यो चाहिँ के अरे अहिले जुन सुम्निमा र पारुहाङको एउटा स्ट्याचु स्थापना हुने ठाउँ यो तपाईँको एकदमै यो चाहिँ नि धरानलाई भ्यू पोइन्टको, धरान हेर्नको लागि भ्यू पोइन्ट रहेको स्थान, जसले गर्दाखेरि हाम्रो कार्यपालिकाको बैठक र नगरपालिकाका हाम्रा मेयर साहबको भिजनमा चाहिँ के अरे एउटा यो धार्मिक पर्यटनको स्थल चाहिँ यहाँनिर राख्ने भन्ने सहमति भइसकेपछि आज यसको शिलान्यास भएको छ। र यो एउटा चाहिँ के अरे धार्मिक पर्यटन बोकेको एउटा स्थानबाट भोलिको दिनमा सिङ्गो 20 नम्बर वार्ड मात्रै नभएर सिङ्गो किराँत धर्मावलम्बीहरू देश विदेशमा रहनु भएको धर्मावलम्बीहरूको पनि यो चाहिँ के अरे आस्थाको केन्द्र हुनेछ भन्ने पनि मैले एउटा विश्वास लिएको छु। र यसले समग्र धरान उपमहानगर नगरपालिकाकै पर्यटन, धार्मिक पर्यटन र सिङ्गो पूर्वाधारको विकासमा ठुलो फड्को मार्ने पनि मैले विश्वास लिएको छु। र यो सँगसँगै धरान 20को चाहिँ के अरे धार्मिक पर्यटन, त्यस्तै विष्णु पादुका मन्दिर र यो चाहिँ के अरे यो धार्मिक चाहिँ के अरे करिडोर यो चिन्डे डाँडा हुँदै विष्णु पादुका मन्दिर र विष्णु पादुका मन्दिरबाट बराहक्षेत्र मन्दिरसम्म जोडिने धार्मिक करिडोरको एउटा सम्भावना बोकेको एउटा ठुलो परिवर्तनशील विकास यसलाई चाहिँ के अरे भोलिको दिनमा बाटोघाटो को चाहिँ के अरे ठुलो एउटा विकासको रूपमा राम्रो भइदियो भने यसले सिङ्गो 20 नम्बर मात्रै नभएर धरान नै, धरान उपमहानगरपालिका 1 नम्बरदेखि 20 नम्बरकै ठुलो होटल व्यवसाय र यो यहाँ मासतिरको भूभागमा कृषि जन्य वस्तुहरूको पनि ठुलो एउटा विकासको फड्को लिने छ भन्ने पनि पूर्ण विश्वास दिँदै मेरो दुई शब्द पनि यहाँ अन्त्य गर्दै यहाँ जति पनि अहिले देश विदेशबाट हेरिरहनु भएको आम नेपाली जनता किराँत धर्मावलम्बीप्रति आस्था राख्ने र यहाँ उपस्थित महानुभावहरूलाई सुम्निमा पारुहाङले कल्याण गरून् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय सुम्निमा पारुहाङ।
धरान 14। म आर्किटेक्ट पारसमणि राई सँगसँगै मसँग सहकार्यमा जुट्नुभएका धरान 15का निवासी आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई पनि धेरै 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 धन्यवाद। अहिले हामी यो डिजाइनिङको लगभग लगभग अन्तिम अन्तिम फेजमा आइपुगेका छौँ। हाम्रो अगाडिको कार्यमा हामीसँग यहाँ भौगोलिक यहाँको भूगोलमा चाहिँ हामीसँग रहेका भौतिक संरचनाहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पहिलो सर्वे सँगसँगै हाम्रो एउटा डिजाइन अगाडि बढेको छ र यहाँको हाम्रो भौतिक संरचनाहरूलाई हामीले व्यवस्थित गरिसकिसकेपछि यो भूगोल चाहिँ अब खुल्ला तरिकाले फेरि अब पहिलो चरणमा हामी सर्वे गर्नेछौँ। सर्वे गरिसकिसकेपछि हामीले अगाडि बढाइरहेको हाम्रो डिजाइनको कार्यलाई चाहिँ फेरि निरन्तरता दिँदै हामी सुम्निमा पारुहाङ संस्थाबाट चाहिँ हामी तपाईँहरूलाई अपडेट गराइरहनेछौँ र हरेक अपडेटहरू चाहिँ अब हामी यो संस्थाको थ्रुबाट दिनेछौँ। र यस ऐतिहासिक काममा हामीलाई तपाईँले काम गर्ने मौका दिनुभएकोमा म आर्किटेक्ट पारसमणि राई र मेरो सहकार्य मेरो साथी प्रिय मित्र आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई सुम्पिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने दिनमा चाहिँ सबै अपडेटहरू तपाईँले संस्थाबाटै पाउनुहुन्छ भन्ने म तपाईँलाई कुरा जताउँदै यहाँ स्टेजबाट चाहिँ अब बिदा दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
म गोपाल राई, अहिले ज्येष्ठ नागरिक पार्कको डिजाइन र प्रोजेक्ट म्यानेज गर्दैछु र आज म यहाँ तपाईँहरूलाई छोटो हामी अब कसरी बढ्ने सम्भावना छ र हामी कस्तो गर्दैछौँ भन्ने कुरामा हल्का एउटा पिक्चर गराउन चाहन्छु। सबैभन्दा पहिला हाम्रो एउटा अब यो काम सुरु हुने भएपछि सबैलाई जानकारी चाहिन्छ, के हुँदैछ कसो हुँदैछ, अझै दाताहरू आउनु सक्नुहुन्छ, अझै बुझ्न चाहनेहरू आउनुहुन्छ। त्यसको लागि हामीले तल हाम्रो ग्रिन टी नजिक एउटा सम्पर्क कार्यालय राख्ने योजना पनि गर्दैछौँ र प्रमुख कार्यालय यहीँ हुन्छ र तल सम्पर्क कार्यालयमा आएर हजुरहरूले सम्पूर्ण जानकारी लिएपछि माथि आउन सक्नुहुन्छ, हजुरलाई सहज हुन्छ। र सम्पूर्ण देश विदेश संसारभर फिजिनु भएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ सहयोग गर्न चाहेमा, बुझ्न चाहेमा चाहिँ सम्पर्क कार्यालय जानकारी दिने हामी त्यो गर्ने सोचमा छौँ। र अर्को हाम्रो अर्को तयारीमा चाहिँ हामी फर्स्ट फेज तयारीमा चाहिँ हामी सम्पूर्ण हाम्रो नेपालमा हुनुभएको सम्पूर्ण महान एकदमै अनुभवी र अहिलेको लेटेस्ट टेक्नोलोजी र पुरानो तरिकाबाट जुन मूर्ति बनाउँदै आउनुभएको मूर्तिकार हुनुहुन्छ, उहाँहरू को कोले भ्याउनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग बसेर हामी एक दिने ठुलो छलफल गर्नेछौँ। यहाँ आएर ठाउँ हेरेर त्यसपछि हामी छलफल गरेर त्यो निष्कर्षमा निस्केर चाहिँ हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने अर्को प्लान पनि हामी तयारी गर्दैछौँ। र त्यसपछि हामी अर्को फेजमा हाम्रो यहाँ बनिने मूर्तिको लागि स्वरूप कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, त्यसको वेशभूषा कस्तो हुन्छ र यसलाई हाम्रो विश्वास, हाम्रो ट्रेडिसनमा के कस्तो हुन्छ भन्ने कुरामा डिस्कसन गर्न र त्यसको बारे निष्कर्ष निकाल्नलाई हामी फेरि हाम्रो विभिन्न क्षेत्रको विज्ञहरूसँग बसेर छलफल गर्नेछौँ। र अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो यो जुन हाम्रो सुम्निमा पारुहाङको यो जुन बनिन लागेको एउटा ठुलो पार्क छ, अहिलेको लागि पार्क सम्झौँ, यसमा चाहिँ हामी कसरी काम गर्छौँ भन्ने कुरामा पनि सबैलाई कौतूहल हुन्छ। र यो हाम्रो दाताहरूबाट बनिन लागेको भएको कारणले गर्दाखेरि यहाँ श्रमदाताको लागि एकदमै हामीले श्रमदातासँग गर्नुपर्छ भन्ने धेरैभन्दा धेरैले चाहिँ सोच्नु भएको छ। र यो कुरालाई हामी कसरी गर्छौँ र कसरी गर्ने भन्ने कुरा पनि हामी तयारी गर्छौँ। हामीले यो ठाउँमा हामी यहाँ वरिपरिको श्रमदाताले ज्येष्ठ नागरिकमा गरे जस्तो गर्दैनौँ। यो संसारभरिको हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँ आएर श्रमदान गर्नु सक्नुहुने माहौल हामी बनाउँछौँ। टाढा टाढाबाट आउनुहुनेहरूलाई यहीँ बसेर 2-3 दिन गरेर जानु सक्नुहुन्छ कि 1-2 दिन बसेर जानु सक्नुहुन्छ कि ठाउँ ठाउँको पालैपिलो रुटिन मिलाएर हुन्छ कि हामी त्यो खालको पनि यहाँ वातावरण मिलाउनेछौँ। र त्यो गर्दा गर्दै हामी कन्ट्र्याक्ट अब जति पनि यहाँ बनिने कुराहरूको कन्ट्र्याक्टलाई पनि कसरी लान्छौँ, कसरी गर्छौँ भन्ने कुरामा पनि हामी बिस्तारै तयार गर्छौँ। अघि हाम्रो आर्किटेक्ट भाइले भने जस्तै उहाँहरूले आफ्नो तयारी गर्नुहुन्छ, हामी यो त्यसपछिको तयारीमा हामी लागि पर्ने नै छौँ। र अन्तमा यो ठाउँलाई चाहिँ हामीले संसारको यो यस्तो ठाउँ हुन्छ कि जहाँ चाहिँ हाम्रो मेयर साहबकोले जन्माउनु भएको जुन यो श्रमदाताको ट्रेडिसन छ, श्रमदाताको कल्चर छ, त्यो कल्चरबाट चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने हामी संसारलाई देखाउनेछौँ। र साथैमा हाम्रो यो जुन बनेको ठाउँमा चाहिँ हाम्रो बाजे बोजू, दाजुभाइ दिदीबहिनी, युवाहरू, साना साना नानीहरू सबैजनाले चाहिँ श्रमदान गर्नु सक्ने हामी माहौल बनाउनेछौँ। र त्यसको साथसाथैमा हामी यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कस्तो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो अफिसियल फेसबुक पेजबाट हामी बारम्बार यसलाई चाहिँ जानकारी दिँदै जानेछौँ। धन्यवाद।
हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणका परिकल्पनाकार नगर प्रमुखज्यूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले किराँत समुदायको एउटा आस्थाको केन्द्र, किराँतीहरूको सभ्यताको पहिचान र किराँतीहरूले पुज्ने देवताको चाहिँ प्रतिमालाई यो धरान बीचको यो डाँडामा ल्याएर चाहिँ जो स्थापित गर्नुभएको छ, हामी धरानवासीको लागि यो गौरवको विषयवस्तु हो। यो डाँडालाई आज शिलान्यास गर्दै गर्दाखेरि सिलिचुङको माटो ल्याएर, साल्पा पोखरीको पानी ल्याएर त्यहाँको ऐतिहासिक मुन्दुमी इतिहासलाई यो धरान बीचको यो डाँडामा जोडेर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने प्रण गरिएको छ र प्रतिमा निर्माण गर्ने सबैले उद्घोष गर्ने गरिएको छ। यसका निम्ति विशेष गरेर सुरुमै मैले भने नगर प्रमुखज्यूलाई म बधाई धन्यवाद दिन चाहन्छु। र यो महाअभियानमा, यो सांस्कृतिक धरोहर निर्माण गर्ने महाअभियानमा सरिक हुनुहुने धरानवासी र धरान बाहिरका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। सहयोग गर्ने कुरा, आफ्नो थैली खोल्ने कुरा, गोजी फुकाएर दिने कुरा सामान्य कुरो होइन। अहिलेको समाज, अहिलेको समकालीन परिवेशमा अर्काको गोजीको पैसा आफ्नो गोजीमा ल्याउन बल गर्ने समाज त्यो बाटोतिर बढिरहेको बेला आफ्नो गोजीको फुकाएर चाहिँ नि समाज निर्माणको निम्ति, सभ्यता निर्माणको निम्ति, इतिहासको निर्माणको निम्ति, इतिहासको रक्षाको निम्ति योगदान गर्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म महान एउटा चाहिँ सांस्कृतिक निर्माताका अभियन्ताको रूपमा म सम्मान पनि गर्न चाहन्छु, म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र अब हामी यो धरानमा चाहिँ यो सांस्कृतिक सम्पदा निर्माण गर्दै गर्दाखेरि हामीलाई गर्व लागिरहेको छ, हामी गौरव अनुभूति गरिरहेका छौँ। यो संस्कृतिको चाहिँ धरोहर निर्माण गर्दै गर्दाखेरि धरानको शिर उच्च हुँदैछ, धराने जनताको शिर उच्च हुँदैछ, समग्र धरानको विकास र समृद्धिको उचाइ बढिरहेको छ। त्यसका निम्ति हामी एकदम खुसी छौँ। र धरानवासीहरू यो अभियानमा सरिक भएकै छन्, सरिक हुनै पर्दछ। र यो सांस्कृतिक सम्पदा निर्माण गरेर एउटा चाहिँ नि ऐतिहासिक कार्यभार पुरा गर्नै पर्छ र धरानवासीहरूले गर्नेछन्। धरानवासी मात्र होइन, धरानभन्दा बाहिरका अझ किराँत समुदायका दाजुभाइ दिदीबहिनीहरू अझ उत्साहित उमङ्गित भएर इतिहास निर्माण गर्नेमा लागिराख्नु भएको छ। यो हाम्रो लागि गौरवको विषयवस्तु पनि हो। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समय यो धरान 20 धरान चाहिँ नि उपमहानगरपालिकामा जोडिँदै गर्दाखेरि यहाँका स्थानीय आम नागरिकहरू के प्रश्नहरू उठाइराख्नु भएको थियो। आज विकासको अनुहार धरान 20 र धरान 4तिर फर्किएको छ। हामी त्यही चाहन्छौँ। आज पछिल्लो समय हाम्रो कार्यकाल अझ नगर प्रमुखजीको नेतृत्व पछाडि थुप्रै विकासका पूर्वाधारका कुराहरू यो जोडिएका वडाहरूमा धरान 4, धरान 20, धरान 5तिर फैलाइरहेका छौँ। वास्तवमा यसरी विकास हुने हो र यही ढङ्गले सन्तुलित विकास गर्दै अगाडि बढ्यो भने मात्रै नगर ठिक ढङ्गले अगाडि बढ्न सक्छ र त्यसका निम्ति हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। राम्रा कामलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। राम्रा काम गर्नेहरूलाई सहयोग गरेर अगाडि बढ्नको निम्ति हामी सबैले प्रण पनि गर्नुपर्छ। अहिले समाजमा के विकार मानसिकता भएका मान्छेहरू बखेडा र गिजोलो झिकेर राम्रालाई पनि नराम्रो भनेर सहीलाई पनि गलत साबित गर्न खोजेर हिँड्ने तत्त्वहरू पनि छन्, तिनीहरूलाई चिरफार गर्नुपर्छ। म तपाईँहरूलाई त्यो कुरा त्यो पनि आह्वान गर्न चाहन्छु। आज नगर प्रमुखजीको जुन काम नेतृत्वमा कामहरू भइरहेका छन्, त्यो कामहरूलाई हामीले समर्थन गरेर सहयोग गरेर अगाडि बढ्नु पर्दछ। केही मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले देख्नुहुन्छ, म अहिले यो स्टेजबाट म के उद्घोष गर्न चाहन्छु भन्दाखेरि सही कामको लागि हामी सधैँ काँध मिलाएर अगाडि बढ्छौँ, बढिरहेका छौँ। तपाईँले पनि त्यो बढेको देख्न चाहन्छ। तर केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गैदिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेहरू लागिरहेका छन्। त्यस्ता मान्छेहरूले सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त्यस्ताले चाहिँ लिन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यही कामना गर्दै अगाडि बढौँ। समाज मिलेर अगाडि बढ्छ, मिलाएर अगाडि बढ्छ र अहिले हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा धरान अगाडि बढिरहेको छ। हामी सब लागिरहेका छौँ, हामी सबै लाग्ने प्रयत्नरत पनि छौँ। यत्रो समाज, यत्रो संसारमा 2-4 लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँले देख्नुभएको छैन र? त तपाईँलाई विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ्की पड्याङ हानेर अझै विरोधी बनाउँदै जाने भन्नुहोस् त? त्यसलाई समर्थन गर्ने, जोड्दै लाने अभियानमा चाहिँ सरी गराउँदै लैजानेतिर पो लाग्नुपर्छ त। म त्यो पनि आह्वान गर्छु, हामी सबैले त्यो चाहनुपर्छ। म त्यही आह्वान गर्दै यो ऐतिहासिक काम धरान नगर प्रमुखज्यूको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो भने हल्ला चल्यो, थुप्रै कुराहरू भए, तर आजको मितिबाट शिलान्यास भएपछि यो काम प्रारम्भ भएको छ। साल्पा सिलिचुङ र यो हाम्रो चाहिँ डाँडा जोडिएको छ। म यो चाहिँ ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति शिलान्यास गर्नुहुने परिकल्पनाकार हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।